अभिनेत्री शिल्पा पोखरेललाई पक्राउ नगर्न सर्वोच्च अदालतले आइतबार अल्पकालीन आदेश जारी गरेको छ। निर्माता छविराज ओझाको कान्छी पत्नी अभिनेत्री शिल्पा पोखरेल विरुद्ध काठमाडौँ जिल्ला अदालतले केही समय अघि जारी गरेको पक्राउ आदेश दिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको इजलासले शिल्पालाई तत्काल पक्राउ नगर्न आइतबार अल्पकालीन आदेश दिएको हो। छविराजकी जेठी श्रीमती हेमा ओझाले बहुविवाहको उजुरी दिएपछि काठमाडौँ जिल्ला अदालतले यी दुवैलाई पक्राउ गरी कारबाही अगाडि बढाउन आदेश दिएको थियो। सो विरुद्ध शिल्पाले 16 साउनमा उच्च अदालत पाटनमा निषेधाज्ञा आदेश पाऊँ भन्दै निवेदन दिएकी थिइन्, तर जिल्ला अदालतको आदेशलाई उच्च अदालतले समेत सदर गरेपछि अभिनेत्री शिल्पाले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उनको सो रिटमाथि एकतर्फी छलफल गर्ने क्रममा सर्वोच्चले 15 भदौसम्म शिल्पालाई पक्राउ नगर्न आदेश दिएको हो। हेमाले बहुविवाहको उजुरी हालेपछि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर प्रहरीले शिल्पा र छविलाई पक्राउ गर्न खोजी जारी राखेको थियो। त्यसपछि फरार भएकी अभिनेत्री पोखरेलले आफूलाई पक्राउ नगर्न माग गर्दै निषेधाज्ञा आदेश पाऊँ भन्दै साउन 16 गते अधिवक्ता रमेश गुरगाई मार्फत सर्वोच्च अदालतमा 29 साउनमा रिट निवेदन दिएकी थिइन्। सो निवेदनमाथिको निर्णयमा सर्वोच्चले उनलाई 15 भदौसम्म पक्राउ नगर्न विपक्षको नाममा आदेश जारी गरेको हो। सर्वोच्च अदालतले अब 15 भदौको बहसमा यस विषयमा थप छलफल गर्नका लागि विपक्षी हेमा ओझासँगै छविराज ओझा र शिल्पा पोखरेललाई अदालतमा हाजिर हुन निर्देशन दिएको छ। राजधानी दैनिकको सम्पर्कमा आएका निर्माता छविराज ओझाले आफ्नो स्वास्थ्य अवस्था ठिक नरहेको र काठमाडौँमा बस्न तनाव भएकाले केही समय यता मोफसलमा रहेको बताएका छन्। ठाउँको नाम नबताए पनि मोफसलमा आराम गर्दा स्वास्थ्यमा केही सुधार आएकाले अब काठमाडौँ आएर सोमबारबाट आफ्ना वकिलहरूसँग छलफल गर्ने बताएका छन्। 15 भदौमा अदालतमा हाजिर हुनुपर्ने विषयमा अहिले वकिलहरूसँग आफूले सल्लाह लिइरहेको र चाँडै आफू सार्वजनिक हुने पनि निर्माताले जानकारी दिएका छन्।